आज हामी चाहिँ म्युचुअल फन्डको कुरा गर्छौँ। सो म्युचुअल फन्ड भनेको चाहिँ एउटा इन्भेस्टमेन्ट इन्स्टिट्युसन हो जसले चाहिँ इन्भेस्टमेन्ट इन्टरमिडिएरिजको रूपमा काम गर्छ। अब इन्भेस्टमेन्ट इन्स्टिट्युसन भन्ने बित्तिकै चाहिँ के गर्न भयो भन्दाखेरि यसले इन्भेस्टमेन्ट गर्ने भयो। इन्भेस्टमेन्ट इन्टरमिडिएरी भन्ने बित्तिकै के भयो भन्दाखेरि इन्डिभिजुअल र इन्डिभिजुअलबाट पैसा जम्मा गरेर चाहिँ कुनै ठाउँमा इन्भेस्टमेन्ट गर्ने जुन इन्स्टिट्युसन छ त्यसलाई हामीले म्युचुअल फन्ड भन्छौँ। इन्डिभिजुअलसँग भएको पैसालाई एक ठाउँमा जम्मा गर्ने, त्यो जम्मा गरेको पैसालाई अर्को ठाउँमा लगेर इन्भेस्टमेन्ट गर्ने इन्स्टिट्युसन नै के हो भन्दाखेरि म्युचुअल फन्ड हो। अब सिम्पली चाहिँ म्युचुअल फन्ड किन आयो, यसको एक्जिस्टेन्स किन छ भन्दाखेरि इन्डिभिजुअलको जुन रिस्क छ त्यो रिस्कलाई मिनिमाइज गर्नको लागि चाहिँ हाम्रो यो म्युचुअल फन्डको कन्सेप्ट आएको हो। जस्तो अब एउटा इन्डिभिजुअलले इन्भेस्टमेन्ट गर्न खोज्यो भने उसँग इन्भेस्टमेन्टको चाहिँ एनफ नलेज नहुन सक्छ। सो नलेज नभएको कारणले चाहिँ ऊ गलत ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्छ, अथवा कसै कसैसँग थोरै मनी, थोरै पैसा हुन्छ। अब थोरै पैसा भएको कारणले ऊ चाहिँ कुनै राम्रो स्टक किन्न नसक्ला, अथवा चाहिँ मल्टी डाइमेन्सनल इन्भेस्टमेन्ट गर्न नसक्ला। त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ म्युचुअल फन्ड बजारमा आएको हो। यो चाहिँ एकदम ऱ्यापिड ग्रोथ भइरहेको चाहिँ छ। नेपालमा पनि अहिले यसको चाहिँ युज त भइरहेको छ, तर त्यति साह्रै ज्ञान चाहिँ मान्छेमा छैन, इन्भेस्टरमा त्यति साह्रो नलेज चाहिँ छैन यसको बारेमा। सबैले आइपिओ मात्रै भन्छन्, एफपिओ मात्रै भन्छन्, सेकेन्डरी मार्केट मात्रै भने म्युचुअल फन्डलाई छोडिदिन्छन्। अनि म्युचुअल फन्डप्रति जुन उस छ, ट्रस्ट हुनुपर्ने हो, त्यो चाहिँ छैन नेपाली मार्केटमा। अब म्युचुअल फन्ड काम कसरी गर्छ त भन्दाखेरि म्युचुअल फन्डले के गरेको हुन्छ भन्दाखेरि आफ्नो एउटा सेयर चाहिँ इन्ट्रोड्युस गरेको हुन्छ जसलाई म्युचुअल फन्ड युनिट भन्छ क्या। अब एउटा इन्डिभिजुअल इन्भेस्टरले के गर्छ भन्दा कुनै पनि म्युचुअल फन्डको युनिट बाई गर्छ, बाई गरे बापत सर्टेन पैसा तिर्न पर्छ। अब यसरी चाहिँ के गर्छ भन्दा म्युचुअल फन्डले आफ्नो युनिटहरूलाई सेल गरेर फन्डहरू चाहिँ कलेक्ट गरेको हुन्छ। जस्तो यहाँ के छ भन्दाखेरि सोर्स अफ फन्डिङ मैले भने हो। अब सोर्स अफ फन्डिङमा कसरी छ भन्दाखेरि यहाँ चार पाँचजना इन्भेस्टर, अब यस्तै त मैले चार पाँचजना मात्रै मेन्सन गरेछु, हजारौँ हुन्छन् इन्भेस्टरहरू। यहाँ जस्तो रामबाट 1000 रुपियाँ, जयबाट 1000 रुपियाँ, करणबाट 1000 रुपियाँ, हरिबाट 1000 रुपियाँ, इमरानबाट 1000 र अश्विनबाट 1000 गरेर यहाँ जम्मा कति हजार भयो भन्दा 6000। अब राम एक्लैले 1000 रुपियाँ इन्भेस्टमेन्ट गर्न खोज्यो भने धेरै ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्दैन, एउटा सेक्टरमा मात्रै इन्भेस्टमेन्ट गर्न सक्ला। जयले पनि एउटा सेक्टरमा मात्रै इन्भेस्टमेन्ट गर्न सक्ला, करणले पनि त्यस्तै, हरिले पनि त्यस्तै, इमरानले पनि त्यस्तै, अश्विनले पनि त्यस्तै। अब यदि इन्डिभिजुअल्ली इन्भेस्टमेन्ट गर्न खोज्यो भने कुनै एउटा डाइमेन्सनमा मात्रै इन्भेस्टमेन्ट गर्न सकिन्छ। अब एउटा डाइमेन्सनमा मात्रै इन्भेस्टमेन्ट गरिरहेछौ भने लस हुने चान्सेस पनि धेरै हुन्छ। त्यही भएर त्यो लसबाट बच्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि यो म्युचुअल फन्डले सबैको पैसा एक ठाउँमा जम्मा गर्छ अनि फाइनेन्स को नलेज भएको होइन, स्टक मार्केटको राम्रो नलेज भएको होइन, फाइनेन्सियल म्यानेजरहरूलाई हायर गरेर के गरिरहेको हुन्छ भन्दा पब्लिकको पैसालाई चाहिँ मल्टी डाइमेन्सनमा इन्भेस्टमेन्ट गर्न भनिरहेको हुन्छ। अब इन्भेस्टमेन्ट गरिसकेपछि अब मल्टी डाइमेन्सनमा इन्भेस्टमेन्ट गर्ने बित्तिकै कुनै एउटा डाइमेन्सनमा लस होला, अर्को डाइमेन्सनमा के हुन्छ प्रफिट भइहाल्छ। त्यही भएर चाहिँ सिङ्गल डाइमेन्सनमा इन्भेस्टमेन्ट गर्दा लस हुने चान्स हुन्छ, तर मल्टी डाइमेन्सनमा लस हुने चान्स हुँदैन। अब मल्टी डाइमेन्सनमा लस हुँदैन भनेपछि अभियसली के हुन्छ भन्दा अश्विनको 1000 रुपियाँ एक ठाउँमा इन्भेस्टमेन्ट नभएर मल्टी डाइमेन्सनमा इन्भेस्टमेन्ट हुने बित्तिकै त्यो 1000 रुपियाँ 10 ठाउँमा इन्भेस्टमेन्ट भएको हुनसक्छ। इमरानको पनि 1000 रुपियाँ 10 ठाउँमा इन्भेस्टमेन्ट भएको हुनसक्छ। यसरी चाहिँ के हुन्छ भन्दाखेरि मल्टी डाइमेन्सन इन्भेस्टमेन्टकै लागि चाहिँ म्युचुअल फन्ड आएको हो। अनि त्यसपछि सानसानो इन्भेस्टरहरूबाट पैसा कलेक्ट गरेर चाहिँ राम्रो प्रफिट दिने गरी दिनको लागि चाहिँ यो चाहिँ के भएको भन्दा म्युचुअल फन्ड आएको हो। अब सानसानो इन्डिभिजुअलबाट पैसा जम्मा गरेर के गर्छ भन्दा मल्टी डाइमेन्सनमा इन्भेस्टमेन्ट गरे, त्यहाँबाट आएको प्रफिटबाट सर्टेन पर्सेन्टेज आफूले राखेर बाँकी चाहिँ इन्भेस्टरलाई रिटर्न गरिदिने खालको जुन सिस्टम आएको छ, जुन इन्स्टिट्युसन आएको छ, त्यसैलाई हामीले चाहिँ म्युचुअल फन्ड भन्छौँ। म्युचुअल फन्ड भन्छ। म्युचुअल फन्ड भन्दाखेरि नलेज नभएको हो कि के भएर हो मान्छेले ट्रस्ट नगरेको, तर इन्डिभिजुअल स्मल इन्भेस्टरको लागि चाहिँ यो बेस्ट अप्सन हुनसक्छ। सबैसँग त फाइनेन्सको नलेज हुँदैन, सबैसँग मार्केटको नलेज हुँदैन। त्यही भएर चाहिँ के गरिदिने भन्दाखेरि आफूले कुनै म्युचुअल फन्डको युनिट किनेर, कुनै म्युचुअल फन्डको सेयर किनेर आफूले इन्भेस्टमेन्ट गर्न खोजेको अमाउन्ट त्यही म्युचुअल फन्डलाई दिने अनि म्युचुअल फन्डले चाहिँ प्रफिट हुने ठाउँमा चाहिँ इन्भेस्टमेन्ट गरिदिन्छ। त्यहाँबाट आएको प्रफिटलाई आफूले कति सर्टेन पर्सेन्टेज राख्छ, रिमेनिङ चाहिँ के गरिदिन्छ भन्दाखेरि इन्भेस्टरलाई रिटर्न गरिदिन्छ। भनेपछि यो भनेको चाहिँ इन्भेस्टमेन्टको एउटा सेफ वे पनि हो, इन्भेस्टमेन्ट गर्ने एउटा सेफ तरिका पनि हो। त्यही भएर चाहिँ म्युचुअल फन्डमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ, यो चाहिँ राम्रो हो। बाँकी चाहिँ नेक्स्ट भिडियोमा।